चिन्तनलाई सम्मान गर्ने, सत्य र सृजनशीलतालाई प्राथमिकता दिने हाम्रो यो साझा कार्यक्रम चिन्तन चौतारीलाई संसारभरबाट हेरेर बसिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूप्रति म कार्यक्रम प्रस्तुता विश्वदीप घिमिरे हार्दिक आभार व्यक्त गर्दछु। परिवर्तित समयसँगै समाजको यथार्थ कथाहरू भन्ने हाम्रो यो कार्यक्रम चिन्तन चौतारीमा अबको प्रस्तुति भने हेरौँ यो दृश्य भाषा।
म रामेश्वोर शाह, म 2036 सालतिर 35 साल भनौँ, 35 सालतिर पार्टी सम्पर्कमा आएँ। मलाई पार्टी सम्पर्क गर्ने विनोद घिमिरे हुनुहुन्थ्यो। विनोद घिमिरे पछि थाहा पाएँ म, उहाँ चाहिँ पाण्डवराज घिमिरेको छोरा हुनुहुन्थ्यो। मेरो घरमा दुईचोटि उहाँ जानुभयो।
धनुषाको।
उहाँको घर पहिले यतै कता थियो, त्यो के भन्छ बेङ्गातिर होइन। पछि उहाँ चाहिँ जनकपुर धनुषा जानुभएछ।
हजुर,
अनि मेरो घरमा चाहिँ दुईचोटि उहाँ जानुभयो, सम्पर्क भयो। म त्यति बेला पढ्दै थिएँ, एसएलसी भर्खर दिएको थिएँ। एसएलसी दिएर म घर गएपछि मलाई बाटोमा भेट भयो र म सँगसँगै घर जानुभयो। म आज तपाईँ घर बस्छु भनेर भन्नुभएछ। ल ठिक जाउनु त, बसाउनु त साथी भनेर भने। उहाँ घरमा बस्नुभएछ। राजनीतिक केही कुरा गर्नु भएन, उहाँ खालि व्यवहारिक कुरा गर्नुभएछ। राति बस्नुभएछ, बिहान उठेर जानुभएछ। त्यसपछि फेरि एक महिनापछि आउनुभएछ, फेरि घरमै आउनु बस्नुभएछ रातिभरि। अनि त्यहाँ हल्का हल्का राजनीतिक कुरा गर्नुभएछ। त्यसपछि फेरि जानुभएछ, फेरि आउनुभएछ। अनि फेरि उहाँले चाहिँ कम्युनिस्ट पार्टीको कुरा गर्नुभएछ। अनि म पनि अब यौन थिएँ गाउँघरमा, त्यहाँका सामान त्यो ठुलो जमिनदारहरूले चाहिँ गरिबहरूले चाहिँ धेरै दुःख दिएको थियो। अब 3 किलो बनीमा 5 सेर बनीमा भर्ती खटाउने यस्ता भइराखेको थियो। मलाई पनि अब कता कता चाहिँ केही गरौँ केही गरौँ केही गरौँ भन्ने कुरो भइराखेको थियो।
असहाय भयो।
अनि उहाँदेखि राजनीतिक सम्पर्क भयो। राजनीतिक सम्पर्क भइसकेपछि कुरा हुँदै आउँदै आउँदै पछिबाट चाहिँ हाम्रो नयाँ पोखरेल, हरि पोखरेल भन्नुहुन्छ, उहाँ नयाँ पोखरेल पनि आउनुभयो, उहाँसँग कुरा भयो। त्यसपछि उत्तम महत पनि आउनुभयो, उहाँसँग पनि कुरा भयो। त्यसपछि तपाईँको चाहिँ मलाई चाहिँ सेल कमिटीमा उहाँ चाहिँ राख्नुभएछ। पहिले सेल कमिटी हुन्थ्यो एउटा एरियाको, सेल कमिटीको अध्यक्ष मलाई बनाइदिनु भयो, सचिव हुन्थ्यो त्यति बेला चाहिँ सचिव बनाइदिनु भयो र 11 सदस्यीय कमिटी बनायो। त्यो कमिटी बनिसकेपछि हुँदाहुँदै हाम्रो चाहिँ अब बुढिया चापमा चाहिँ राष्ट्रिय कार्यकर्ता भेला हुने भएछ। त्यो राष्ट्रिय कार्यकर्ता भेलाको लागि हाम्रो चाहिँ उत्तम महत जिल्ला सचिव हुनुहुन्थ्यो, राधा गेवाली चाहिँ जिल्ला सचिव हुनुहुन्थ्यो। राधा गेवाली आउनुभयो र त्यहाँ राष्ट्रिय कार्यकर्ता भेला बुढिया चापमा हामीले एउटा घर बनायौँ, यस्तै फुसो घर
राधा गेवाली उहाँ रूपन्देहीको,
रूपन्देहीको राधा गेवाली यहीँ थियो,
उहाँको कार्यक्षेत्र यहीँ थियो,
सिरा।
सिरा 37 सालतिर हो।
हजुर,
अनि उहाँ पनि अब तरुनी थिइन्, गोरी थिइन् होइन, पातली पातली थिइन् होइन। सँगसँगै कति गयौँ, घुम्यौँ फिर्यौँ, सेल्टरमा बस्यौँ। अनि राधा गेवालीले चाहिँ उहाँको नाउँ के थियो म अहिले नाउँ बिर्सेँ, मेरो नाउँ चाहिँ वरुण नाम राखेको थियो भूमिका टाइममा।
भूमिगत नाम।
उहाँको के विजय के नाम थियो नाउँ बिर्सेँ म अहिले,
धेरै भयो।
37 सालको कुरो अहिले चाहिँ होइन। अनि उहाँ आउनुभएछ र कार्यक्रम एउटा गर्नुपर्छ भनेर भन्नुभएछ राधाजीले, के छ सानो कार्यक्रम गर्छु भनेर भन्नुभएछ। अनि कहाँ कसो गर्ने त बुढिया चापमा चाहिँ गणेश विष्ट हुनुहुन्थ्यो। त्यो गणेश विष्ट कहाँ गएँ, त्यहाँ कुरा चलाएँ, चलाएपछि हुन्छ यहाँ गर्दा हुन्छ। अनि तिन एउटा घर बनाएछ, फुइसो घर, ठुलै घर थियो। त्यो घर बनाए त्यसैमा चाहिँ राष्ट्रिय कार्यकर्ता भेला 2037 फागुन महिनामा भएको थियो। त्यहाँ चाहिँ त्यसलाई हामी चाहिँ अब पहरदारी गर्ने, उहाँलाई सहयोग गर्ने, खानपिनको सहयोग गर्ने, त्यो चाहिँ गऱ्यौँ। त्यो भइसकेपछि त्यसपछि मलाई चाहिँ 2038 सालमा अखिल नेपाल किसान सङ्घको जिल्ला अध्यक्षको रूपमा चाहिँ मलाई चाहिँ उहाँ नियुक्ति गर्यो। अनि म 2038 साल जिल्ला अध्यक्ष भएँ। त्यसपछि किसानको आन्दोलन, जस्तै कि यहीँ हाम्रो घलेटोलमा त्यो मैयानी आन्दोलन भयो, मही जग्गाको लागि हामी चाहिँ सङ्घर्ष गऱ्यौँ। त्यो सुशीला थापाको 45 बिघा जग्गा थियो यहाँ, 22 बिघा हामीले मही लगायौँ। त्यो उहाँ के अरे सिडिओ कार्यालय गएर भूमि सरकारले घेरा गर्ने गरेर लगायौँ। त्यसपछि हाम्रो एरियामा पनि धेरै मही लगायौँ हामीले, त्यो सङ्घर्ष गरेर भयो। अनिखेरि हुँदा हुँदै चाहिँ पार्टी काम गर्दा गर्दै यहाँबाट उहाँ त जानुभएछ राधा गेवाली। उत्तम महत पनि केही दिनको लागि अब जेल पर्नुभएछ
हाम्रो यहाँ जीवाको
जीवाको। त्यसपछि चाहिँ हाम्रो चाहिँ यहाँ आएछ चाहिँ रामलखन महतो धनुषाको बटेश्वरको, उसको नाम चाहिँ बजरङ भन्थ्यो हामी चाहिँ, नाम चाहिँ कोटमा बजरङ थियो।
बटेसर बटे
बजरङ सम्पर्क भयो, बजरङ पनि 1-1.5 साल बस्यो। त्यसपछि बजरङलाई चाहिँ दिमाग डिस्टर्ब भएछ। डिस्टर्ब भएपछि अब यहीँबाट तपाईँको कालापानी भएर यहीँ थियो, गाली गर्ने, नेतालाई गाली गर्ने, जनताले गाली गर्ने, ए दुनियाँहरूको के पोल खोल्छ भनेर हामीले चाहिँ सत्यनारायणजी हुनुहुन्थ्यो, उहाँले समातेर हामी पैदल यहाँबाट चाहिँ उहाँ जयनगर गयौँ। अनि जयनगरबाट चाहिँ उहाँले चाहिँ पठाइदियो राँची, उपचारको लागि राँची गयो।
उपचार
उता आइसके सुधार त भयो। त्यसपछि यहाँ चाहिँ जिल्ला सचिव सत्यनारायण मण्डल आउनुभएछ, करिब 41 सालतिर हो कि 42 सालतिर, 41 सालतिर हो कि। अनि त्यसपछि म अब अखिल नेपाली श्रम जिल्ला अध्यक्ष छँदै थिएँ। 41 सालमा चाहिँ जिल्ला कमिटी सदस्य मालेको भएँ। अब मालेको भइसकेपछि मलाई चाहिँ फेरि जे यसो 2043 सालमा प्रजातान्त्रिक एकता मञ्चको जिल्ला अध्यक्ष रामजीलाई बनाएको थियो, रामजी यादवलाई होइन, कोषाध्यक्ष मलाई बनायो। तर रामजी यादवले काम नगर्न सकेपछि जिल्ला अध्यक्ष फेरि एउटा तपसी भन्ने थियो डन्डाटो चोरवा साइडको धरमपुरको हो, त रामकुमार आले नाम उहाँको थियो, तपसी तपसी भन्थ्यो।
धरमपुरको
रामकुमार आलेलाई चाहिँ जिल्ला अध्यक्ष, प्रजातान्त्रिक एकता जिल्ला अध्यक्ष र मलाई चाहिँ कोषाध्यक्ष बनाएछ। अब मलाई तिनवटा पद भएछ, अखिल किसान सङ्घको जिल्ला अध्यक्ष पनि भएँ, त्यसपछि प्रजातान्त्रिक एकता मञ्चको जिल्ला कोषाध्यक्ष पनि भएँ, अनि पार्टीको मालेको जिल्ला कमिटी सदस्य पनि भएँ। काम गर्दा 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 अब सत्यनारायणजीले भन्नुभएछ एउटा कार्यक्रम गर्नुपर्छ, कस्तो के कार्यक्रम, एउटा ठुलै कार्यक्रम हुन्छ कमरेड, त्यसको लागि ठाउँ कहाँ गर्ने के गर्ने। अनि हामीले चाहिँ त्यो मोतियाई भन्ने ठाउँमा, यो रोडभन्दा करिब 2 किलोमिटर तल छ त्यो मोतियाई, यो
6 नम्बर हाम्रो पालिकाको 6 नम्बर वार्ड
माथि
धनगढीमा नगरपालिका 6 नम्बर वार्ड हो।
माथि
मोतियाई भन्ने ठाउँमा पहिले चाहिँ फुल्काकट्टी गाविस थियो होइन, त्यो फुल्काकट्टी गाविसमा चाहिँ त्यो के अरे लोटन चौधरी र पञ्चु चौधरी भन्ने दुई भाइ थियो। उसैको घरमा घर यत्रै थियो, त्यो घर चाहिँ गाई गोठला घर हो। अनि त्यही गाई गोठला घर यहाँ चाहिँ हुन्छ, ठाउँ पनि सेपरेट छ, एकान्त पनि ठाउँ छ। अनि त्यहाँ चाहिँ हामीले सबै थोक भरिसकेका थियौँ, वैशाख जेठतिर हो कार्यक्रमको लागि फोटो सोटो मार्च लेनको तानिसकेको थियो, त्यसपछि झन्डा बनाएर सब आइसकेको थियो, खानपिन व्यवस्था सबै भइसकेको थियो।
कार्यक्रमको लागि।
मेरै घरमा तिलको चटनी, तिल कुटेर 20 किलो तिल कुटेर चटनीको अचारको लागि चाहिँ तयारी भइसकेको थियो। 2 कुइन्टल के अरे आँप पनि किनेको थिएँ, दाल चामल दाउरा सौरा सब तयारी भइसकेको थियो। धेरै साथी आइसक्नु भएको थियो त्यहाँ, तर केही कारणवश त्यहाँ हुन सकेन। मैले सुने यसो कमरेड मदन भण्डारीको साइकलमा आउँदै हुनुहुन्थ्यो, कहाँबाट किताब साइकलमा आउँदै हुनुहुन्थ्यो काठमाडौँतिरबाट, त्यो झोलामा त्यो च्यापेको थियो, साइकल पछाडि च्यापेको थियो के सामग्रीहरू, त्यो झरेछ। त्यसपछि चाहिँ 1-2 दिनको पछि रिपोर्ट आएछ कि नहुने भएछ। त्यति बेला त समाचार माध्यम पनि केही थिएन, पैदल आउनु पर्थ्यो, गाडीको सुविधा थियो होइन, त समाचार माध्यम केही थिएन, चिठीबाट काम हुन्थ्यो। अनि हामीले थाहा पायो यहाँ नहुने भएछ। अनि त्यहाँ नभइसकेपछि त्यसको फेरि
पम्पलेट सरकार त्यस्तै के थियो होला, त्यो झऱ्यो। हो त्यो झऱ्यो
हो केही सामग्री थियो। अब उहाँ अब प्रमुख व्यक्ति नै हुने सामना उहाँको थियो, त्यसकै सामग्री थियो, झऱ्यो होला। त्यसपछि क्यान्सल भएछ त्यो काम। अनि त्यो क्यान्सल भइसक्यो, कहाँ गर्ने त? अब सत्यनारायणजीले उता रिक्सुमा पनि ठाउँ खोज्नु भएको रहेछ, सत्यमा पनि ठाउँ खोज्नु भएको रहेछ, कहीँ नलागेपछि यहाँ चाहिँ हिरा सुनवारको यो घर हो।
यो बनायो
त्यतिखेर। यहाँको चाहिँ अब वरिष्ठमा हिराबहादुर सुनार
यहाँ चाहिँ हिरा सुनवार उदयपुरमा काम गर्दै हुनुहुन्थ्यो, ऊ पनि जिल्ला सचिव थियो उदयपुरको पार्टीको।
जिम्मा उतै थियो
अनि उहाँसँग सम्पर्क भइसकेपछि सत्यनारायणजीले चाहिँ अब यहीँ गर्नुपर्छ। त्यता यो घर थिएन
ऊ त्यहाँ थियो घर।
होइन, त्यहाँ पनि घर थिएन, यो घर थिएन होइन।
बनाएको।
यो दुई महला घर चाहिँ हाम्रो चाहिँ शिवदा विश्वकर्मा भन्ने एउटा कमरेड गुरधामको, अनि उहाँ पनि अब पार्टीकै पुरानै साथी हुनुहुन्थ्यो, पछि जिल्ला कमिटी पनि आउनुभयो उहाँ चाहिँ। हो त्यो शिवदास विश्वकर्मा जैना साथी लिएर यो चाहिँ आफै लकडी चिरेर घर बनाएको हो चाहिँ घर। र यो साइडमा चाहिँ एउटा दुई मला घर थियो, दुई तले घर यो साइडमा थियो। यो साइडमा चाहिँ यो हिरा सुनारकै घर थियो, उसको बलबहादुर दाई, चार दाजुभाइ थियो त्यसमा होइन, तिन दाजुभाइ थियो।
3 दाजुभाइ।
अनि बलबहादुर दाईको घर यो साइडमा थियो, दुई तले घर थियो। अनि यो माथितिर चाहिँ उसको आफ्नो बास बलबहादुर बस्ने ठाउँ थियो, माथि त्यो पनि घर थियो। अनि यो पश्चिम साइडमा चाहिँ एउटा सानो घर थियो, त्यहाँ चाहिँ अब त्यो घरमा चाहिँ खानासाना पाउने व्यवस्था भएको थियो। अनिखेरि यहाँ फिस भइसकेपछि दाल चाल सब ओसारिसकेँ। सत्यनारायणजी, म एउटा चौधरी महतो हुनुहुन्थ्यो, उहाँहरू पनि अब कोही कटारीबाट, कोही धनगढीबाट, कोही लानबाट, कसैले दाल ल्याउने, कसैले चामल ल्याउने, कसैले चाहिँ अब के आलु ल्याउने, अनि पैदल यहाँबाट साधन केही थिएन, बाटै थिएन होइन।
बाटै थिएन होला के।
यो त पछि भएको हो सबै
अब यहाँ
अनि
विकास।
सब भइसकेपछि अनि सत्यनारायणजीले मलाई भन्नुभयो, कमरेड कार्यक्रम त्यहाँ त हुने भएछ, अब कुकको व्यवस्था गर्नुपर्छ, कुक कहाँबाट ल्याउने? अब कुक कहाँबाट ल्याउने? त्यो 5-7 दिन त्यहाँ चल्छ, 8 दिन 9 दिन चल्छ कार्यक्रम, 9 दिनसम्म चल्छ कार्यक्रम।
बाहिर ल्याउनु मिलेन।
गाउँबाट अब तलमा लानु पर्यो, तलमा गएपछि पोल खोलिदिन्छ कि, अनि के गर्ने त, कसो गर्ने त? ठिकै छ कमरेड, म त्यो काम गरिदिन्छु भने मैले सत्यनारायणजीलाई, म त्यो कुकको व्यवस्था म खुवाउँछु, सबैले व्यवस्था गर्छु म। ल त्यसो भए तपाईँ अब जिम्मा लिनुभयो कुक, तपाईँ एकजना साथी खोज्नुहोस्। कसलाई खोज्ने, इमान्दार फेरि मान्छे चाहियो। अनि उहाँ छोडेर म गएँ, गइसके तपाईँ यहीँ बस्नु, म आउँछु। अनिखेरि फेरि म यहाँबाट गएँ लान, लान बोलाएको थियो, लानबाट साथीहरू आउने होइन, अब टिम बनाएको थियो, कोही चाहिँ अब रिक्सुबाट आउने, कोही कटारी आउने, कोही यता मिर्च्याबाट आउने, कोही जैनीबाट आउने।
केन्द्रीय नेताहरू
मलाई त भनेन कुन कुन नेता आउँछ, साथी लिएर त्यहाँ जानुपर्छ भने मलाई चाहिँ। म चाहिँ लानबाट 5जना साथी लिएर आएँ। 5जना साथी लिएर आएँ। आएपछि राति खाना चाहिँ त्यो कालापानी भन्ने ठाउँमा चौधरी महतो घरमा खाना खाएँ। त्यो 11-12 भइसकेको थियो। लान आउँदा लान आउँदा आउँदाखेरि खाना खाइसकेपछि फेरि त्यहाँबाट हामी पैदल आएँ। पैदल आएँ, यहाँ आएँ पैदल बिहान हुन लागेको थियो, करिब करिब 5 बजी यहाँ आउँदाखेरि 5 बजिसकेको थियो। मान्छेहरू त कोही उठेको थिएन, कोही एकजना दुईजना त्यहाँ हेऱ्यो पनि। सबैजना हामी लुङ्गी लगाएको थियौँ, कोही हाफ प्यान्ट लगाएको थियो, कोही लुङ्गी लगाएको, कोही प्यान्टै लगाएको थियो। मेरो 5जना थियो। त्यो 5जनामा चाहिँ झलनाथ खनाल पछि थाहा पाएँ, झलनाथ खनाल हुनुहुन्थ्यो, अनि सिपी मैनाली हुनुहुन्थ्यो, अशोक राई हुनुहुन्थ्यो, अष्टलक्ष्मी शाक्य हुनुहुन्थ्यो, अनि सुशीला श्रेष्ठ हुनुहुन्थ्यो होइन। यो 5जनालाई चाहिँ म पछि अब परिचय भयो। अशोक राई पनि पहिले चिनेको थिएँ मैले, मेरो घर पनि गर्नुभएको थियो उहाँ चाहिँ। अब झलनाथलाई पनि अब हल्का चिनजान भएको थियो, नाउँ थाहा थिएन। माधव नेपालसँग चिनजान भएको थियो, उहाँलाई फिस्के फिस्के नेता भन्थ्यौँ, फिस्टे नेता भन्थ्यौँ। सिल्टन आइसकेपछि होइन, त्यो बोली उसको फिस फिस बोली सुने कि बोल्दाखेरि बोली अलिक फिस फिस बोली हुने कि, त्यसैले हामीले फिस्टे नेता भन्थ्यौँ उहाँले माधव नेपाललाई होइन।
सानो ए
अनिखेरि यहाँ आइसकेपछि परिचय पछि भएछ, 46 सालपछि परिचय भएछ। यहाँ आइसकेपछि यहाँ चाहिँ हामी अब खानापिना व्यवस्था सुरु गऱ्यौँ। हो यो साइडमा चाहिँ सानो घर थियो, त्यहाँ चाहिँ भान्सा व्यवस्था म र अनरेश उराउँ, ऊ त केही नजान्ने सोझो मान्छे, उराउँ फेरि जातको होइन, पुरा सोझो। ए त्यहाँबाट पानी ल्याएपछि पानी ल्याइदिने, त्यहाँ अलिकति त्यो नुन ल्याएपछि नुन ल्याइदिने,
हराएको मात्रै गर्ने।
हराएको मात्रै गर्ने। अनिखेरि अब त्यहाँ चाहिँ खानाको व्यवस्था त्यहाँ थियो। यहाँ चाहिँ चौथो राष्ट्रिय महाधिवेशनको कार्यक्रम होल थियो, यो माथि चाहिँ बैठक भएको थियो। यहाँ चाहिँ खाना व्यवस्था थियो, यो चाहिँ पक्का थिएन।
यो त पछि भयो, यो त हामी
यहाँ चाहिँ बेरा लगाएको थियो चारैतिरबाट बाँसको, अनि लिपेको थियो बेरामा, झ्यालस्याल पनि केही थिएन, लिपेको थियो।
बाँसको
अनि यहाँनिर चाहिँ गेट थियो, त्यो गेटबाट यसरी त्यहाँनिर गेट थियो, त्यो गेट यसरी त्यहाँ भान्सा कोठामा जाने, त्यहाँबाट चाहिँ खाना ल्याएर यहाँ चाहिँ तलै बसेर प्लाटीमा तलै खुवाउनु खुवाउँथेँ। बिहान उठेपछि तुरन्त नास्ता, त्यसपछि केही खाजा अनि खाना, खाना खाइसकेपछि फेरि 4 बजीतिर केही खाजा, फेरि राति खाना। करिब 80-85 जना उहाँहरू हुनुहुन्थ्यो। अनि 3-4 जना घरपट्टि पनि हुनुहुन्थ्यो, अब 2-3 जना हामीहरू पनि थियौँ। सबले यहाँ व्यवस्था गरेको थियो खाना। हामी चाहिँ करिब यहाँ त 9 दिनसम्म साथीहरू बस्नुभयो, तर कार्यक्रम 5 दिन चल्यो। 9 गतेदेखि 14 गतेसम्म रेगुलर दिनरात कार्यक्रम चल्यो। बिहान 7 बजे 8-7 बजे सुरु भएपछि खाना खाने मात्रै 1 घन्टा रेस्ट हुन्थ्यो। त्यसपछि फेरि नास्तामा 10-15 मिनट रेस्ट हुन्थ्यो। त्यसपछि कार्यक्रम सुरु छ, सुरु छ, सुरु छ, माथि नै कार्यक्रम हुन्थ्यो। कुनै कुनै बेला म त जान्थेँ माथि, अब चिया सिया लगिदिन्थेँ माथि, नत्र यहीँ बिस्तारै व्यवस्था थियो। मलाई पनि माथि जान दिँदैन थियो। त्यही अब चिया अवस्था पऱ्यो भने ल चिया लिएर आइजाऊ भनेर भन्थ्यो। अनि यसरी चाहिँ 5 दिनसम्म यहाँ चल्यो। मिलिट्री उहाँहरू थियो भनेदेखि सत्यनारायणजीको टोलीमा चाहिँ, सत्यनारायण टोलीमा चाहिँ हाम्रो चाहिँ अहिलेको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली लगायत अरू 3-4 हुनुहुन्थ्यो। उहाँ चाहिँ रिक्सोबाट यसरी आउनुभएछ। अनि यसरी चाहिँ चरित्र आइसकेपछि यहाँ चाहिँ सुरु भयो कार्यक्रम। 5 दिनसम्म कार्यक्रम चल्यो। यहाँ यो साइडमा एउटा खोला थियो, यहाँ चाहिँ सानो नदरी थियो खोला कि पनि छ होइन।
त्यो छ अहिले पनि। अहिले पनि छ।
यो त त्यति बेला चाहिँ सब झारहरू थियो, सब वन जस्तै थियो।
जङ्गलै थियो नि,
अनि टोयलेट व्यवस्था हामी त्यो खोलामा गरेका थियौँ। त्यति बेला चाहिँ अशोक के अरे होइन उसले के अरे हाम्रो वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चाहिँ भन्नुहुन्थ्यो, कमरेड खानुभन्दा राम्रो व्यवस्था हग्नु व्यवस्था गर्नुपर्छ कि होइन, खाना त कहीँ खाइन्छ तर हग्ने व्यवस्था राम्रो गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि हामी चाहिँ त्यहाँ गएर त्यो तलबाट टोयलेट बनाएन, तलैबाट सुरु गऱ्यौँ कि तलबाट अस्थायी टोयलेट, उता दिशा गर्दै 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 माथि आउने कि यहाँ चाहिँ लोटा लिएर जाने होइन।
टोइलेट बनायो अस्थायी
लोटा पनि हामीलाई चाहिँ एउटा त्यो सुमन प्याकुरेलको एउटा थियो के अरे त्यो कारखाना, त्यो प्लास्टिकको विराटनगरमा, उसले चाहिँ 10 वटा लोटा पठाइदिएको थियो। हो त्यही लोटा चाहिँ दिशाको लागि प्रयोग हुन्थ्यो। पानी चाहिँ उता खोलाबाट ल्याउनु पर्थ्यो, यहाँ पानी व्यवस्था पनि थिएन। अनि खोलाबाट चाहिँ हाम्रो त्यो घरपट्टिले ल्याइदिनुहुन्थ्यो। कुनै कुनै बेला हामी पनि जान्थ्यौँ, कुनै कुनै बेला चाहिँ यसो हाम्रो आउने साथी थियो, हामी सँगसँगै नरेश होरौँ, उनीहरू पनि ल्याउनुहुन्थ्यो। यता घरद्वार केही थिएन, एउटा घर मात्रै यो थियो महाधिवेशनमा होइन।
महाधिवेशन कुरा गरौँ।
त्यसपछि अब चाहिँ यहाँ आइसकेपछि हाम्रो कार्यक्रम सुरु भएछ।
चौथो महाधिवेशन
5 दिनसम्म राष्ट्रिय महाधिवेशन चल्यो। यहीँबाट मदन भण्डारी जनता बुद्ध जनवाद कार्यक्रम पास भयो।
जनताको बौद्धले जनको
यहाँ चाहिँ अब एउटा जनता बोली जनवाद र सिपिएमएलको नौलो जनवाद दुईवटा कार्यक्रम प्रस्तुत भएको थियो। तर जनता बोली जनवादको पक्षमा अध्यात्मिक मत गइसकेपछि यहीँबाट चाहिँ मदन भण्डारी महासचिव हुनुभयो चौथो राष्ट्रिय महासभाबाट र पाँचौँ राष्ट्रिय महासभामा गएर उहाँ चाहिँ जनता बोधी जनवाद भएर घोषणा गर्नुभएछ।
एमाले लियो, पास भयो,
यहाँ प्रस्ताव भयो, पाँचौँमा गएर पास भयो।
यहाँ चाहिँ प्रस्ताव ल्याउनु भयो, त घोषणा गर्नु भएन, पाँचौँमा गएर चाहिँ जनता बोली जनवाद घोषणा गर्नुभएछ। अब यो ठाउँलाई भन्नुहुन्छ भनेदेखि यो ठाउँ मधेस प्रदेशको यो प्रमुख ठाउँ भन्दा पनि हुन्छ। किन भनेदेखि यो मधेस प्रदेशको जस्तो यस्तो यो धनगढी मानि परेको भूगोल छ, डाँडा काँडा, तराई पहाड होइन, चुरे भाबर सबै थोक यहाँ चाहिँ पर्याप्त छ।
सबै कुरो मिलेको छ।
जङ्गल पनि छ, शान्त वातावरण पनि छ। हो यो ठाउँलाई चाहिँ सरकार पनि छ हाम्रो होइन, पहिले पनि सरकारमा थियो होइन। त्यसैले चाहिँ कमसेकम हाम्रो सरकारले चाहिँ यो ठाउँलाई उन्नति प्रगति गरिदियो भनेदेखि यो ठाउँ वास्तवमा यो एउटा पर्यटकीय क्षेत्र नै हुन्छ। यो पर्यटकीय क्षेत्र मात्र होइन, यो ठाउँलाई मार्क्स लेनिनको यस्ता पुस्तकालय राखिदियो भनेदेखि यहाँ चाहिँ विदेशी पर्यटकहरू पनि यहाँ मार्क्स लेनिनको पुस्तक पढ्न यहाँ आउँछ। खास गरी छिमेकी इन्डियाका साथीहरू त्यहाँका मार्क्सवादीहरू, त्यहाँका जसो अरू कम्युनिस्ट पार्टीका लिडरहरू छन्, उहाँहरू पनि आउन सक्नुहुन्छ। किनभने यहाँ धेरै हुने सम्भावनाहरू छ। यो सम्भावनालाई हाम्रो सरकारले, पार्टीमा सरकार छ, यो सरकारले चाहिँ यो ठाउँलाई उन्नति, बाटोघाटो र पर्यटक क्षेत्रले विकास गर्यो भनेदेखि यो 2 नम्बर क्षेत्रको पनि जसो एउटा नमुनाको रूपमा यहाँ यो धनगढीमा हुने थियो भन्ने साथीहरूलाई चाहिँ राम्रो सजिलो हुन्थ्यो भन्ने मेरो पनि चाहना छ।
बाटोघाटो पार्टीका साथीहरू पनि आउनु पऱ्यो, हेरिदिनुहोस् एकपल्ट।
साथै चाहिँ यसो यो पर्यटक क्षेत्र भइसकेपछि यहाँ मार्क्स लेनिनको एउटा चाहिँ यसो पुस्तकालय भइदिएपछि, विश्व कम्युनिस्ट पार्टीको बारेमा ऐतिहासिक रूपमा चाहिँ पुस्तकालय भइदिएपछि यहाँ चाहिँ प्रत्येक एमालेका सङ्गठित सदस्यदेखि लिएर नेतागणहरूलाई पनि यो ठाउँमा आउने आवश्यकता हुन्थ्यो र आउनुहुन्थ्यो। किन यो कस्तो ठाउँ रहेछ भन्ने कुरो उहाँहरूले सोच्नुहुन्थ्यो र आउनु पनि हुन्थ्यो भन्ने अवस्था यो ठाउँमा छ। त्यसैले चाहिँ यो ठाउँलाई उन्नति प्रगति गरिदिनुको लागि मेरो हार्दिक अनुरोध छ भन्दै अब यो ठाउँलाई उन्नति प्रगतिको लागि हाम्रो चाहिँ मेयर साहेब पनि हुनुहुन्छ, उहाँले पनि पहल गर्नु पर्यो होइन।
पार्टीका साथीहरूलाई पनि आउनुहोस् एकपल्ट हेर्नुलाई।
साथै अब प्रदेशमा पनि हाम्रो अहिले सरकार छ होइन। अब के भन्छ हाम्रो सरोज यादव मन्त्री होइन, भौतिक मन्त्री हुनुहुन्छ, स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ, उहाँहरूले पनि कमसेकम यो ठाउँलाई उन्नति प्रगतिको लागि बजेट छुट्याइदिनु भनेदेखि सबैको लागि चाहिँ यसो यो ठाउँ एउटा चाहिँ यसो पर्यटकीय क्षेत्र हुन्थ्यो र मार्क्स लेनिनको ऐतिहासिक क्षेत्र हुन्थ्यो भन्ने मैले आशा लिएको छु।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू पनि समाजमा घटेका घटना, परिघटना, दृश्य, परिदृश्यहरूलाई हाम्रो कार्यक्रम मार्फत संसारलाई देखाउन, भन्न, सुनाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँहरूको आवाज, तपाईँहरूको सुझाव हाम्रो कार्यक्रमको सम्पदा हो। अर्को अध्यायमा पुनः भेट्ने बाचा गर्दै म कार्यक्रम प्रस्तोता विश्वदीप घिमिरे लगायत मेरा सम्पूर्ण प्राविधिक मित्रहरू बिदा चाहन्छौँ। हस्त नमस्कार।